हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। धेरै समयपछि चाहिँ म आज यो डाँडामा आएको छु हैन, जहाँ चाहिँ म सधैँ आउने गर्थेँ। यहाँ चाहिँ पहिला धेरै कुराहरू रोप्नु भएको थियो, अहिले चाहिँ अब सिजन गएर अफ सिजन भएर होला सबै खनिसक्नु भएछ। सो यहाँको मौसम चाहिँ यस्तो छ है, हजुरहरूले प्रायः सधैँभरि देखिरहनुहुन्थ्यो नि, मैले भिडियोमा हालिरहनु साथीहरू, त्यही डाँडामा म चाहिँ आज आएकी छु। मलाई अलिकति टेन्सन भएपछि, अलिकति मन एकदम ऊ भएपछि म यहाँ आउने गर्छु होइन। सो आज पनि आएकी छु एक्लोपनालाई हटाउनलाई। झन् यस्तो ठाउँमा आएपछि झन् मन दुनियाँथरी सोचिँदो रहेछ। अब त्यो भएको कारणले अब चाहिँ घर जान लागिरहेको छु। यहाँ बस्दा बस्दा धेरै समय पनि भइसक्यो। यस्तै छ, अहिले चाहिँ सुटिङ हाम्रो भइरहेको छैन। सो म चाहिँ खाली समयमा यताउता हल्लिने हिँड्ने भइरहेछ। काम पनि अब अरू खासै छैन होइन, अरू काम पनि गर्न नसकिँदो रहेछ। सो यस्तै छ हेर्नुहोस् न साथीहरू, म यो डाँडामा बसिराखेको होइन। अघि तल यहाँ देखिन्छ नि रोड, त्यहाँनिर बाबु रहेछ। मैले टुकुर टुकुर हिँडेको देखिरहेको थिएँ। अनि म यहाँ देखेर भाइ चाहिँ खुरुरु कुदेर आउनु भएछ। ए, अनि स्कुल कति पढ्नुहुन्छ र त्यो दाइले चाहिँ?
खोइ मलाई पनि थाहा छैन।
तिम्रो आफ्नै दादा हो?
आफ्नै दादा हो।
अनि तिमी चाहिँ के के खान्छौ?
आफ्नै मम्मीले पाएको चाहिँ होइन।
ए, आफ्नै मम्मीले पाएको चाहिँ होइन? तिम्रो आफ्नै मम्मीले पाउनु भएको चाहिँ कतिजना हुनुहुन्छ नि?
आफ्नै मम्मीले पाएको बहिनी त्यति हो।
ए बहिनी? अनि बहिनी खै त अनि?
बहिनी घरमा। ए स्कुल।
अनि तिमी चाहिँ आज स्कुल नगएको? हिजो गयो गएन?
गएन।
हिजो पनि गएन?
अस्ति पनि गएन।
ला किन त नि? तिमी त राम्रो छौ त नि मान्छे त, यता हेर त। अनि राम्रो छौ त नि, स्कुल जानु पर्थ्यो नि त नि। के थरी हो तिमीहरू?
हामी थर के थरी? म त छेत्री।
छेत्री? ए अनि गाउँ कहाँ हो गाउँ चाहिँ?
गाउँ स्कुल।
हँ?
स्कुल।
रिस्कु?
स्कुल।
कहाँ हो त्यो भने?
स्कुल होइन? खोइ मलाई थाहा छैन। मलाई त आजकल जजले भनेर।
अनि मम्मी चाहिँ कामबाट कति बेला आउनुहुन्छ र?
मम्मी अब खोइ कति बजी आउनुहुन्छ, राति आयो भने त राति
राति पनि आउनु सक्छ?
सक्छ।
अनि तिमी अनि बिहान माम खायौ?
खायो, मासु र भात।
मासु र भात खायो? ए अनि अहिले खाजा?
अहिले खाजा? अहिले त केही खाएको छैन।
भोक लागेन?
लह तर बिहान खाएको खाछु। बिहान खाएको, आज त अहिले त भोक लागिरह।
भोक लागिरह? अनि के खान्छौ त अब? घरमा केही खानेकुरो छैन? ला मम्मीले अनि यो खाऊ है बाबु भनेर गर्थेन?
गर्थेन।
मम्मी चाहिँ अनि कति बजी जानुभयो र बिहान?
बिहान खोइ 1 बजी 2 बजी होला। 2 बजी गएको थियो।
2 त अहिले बज्दैछ, 3 बज्न लाग्यो अहिले। बिहानै जानुभयो हो?
बिहान नै। बिहान त दुरोट र तिनवटा चिया पका दुध ल्याएको अनि खाएको। बाबालाई चाहिँ चिया पुऱ्याउन गएको थिएँ, बाबा चाहिँ साइडमा।
ए साइडमा काम गर्न जानुभएको छ बाबा चाहिँ?
अनि अहिले आएर चाहिँ चिया मागिरहेको थियो
बाबाले।
अनि
यसरी हिँड्नुहुन्न नि त बाबु, पढ्न जानुपर्छ नि स्कुल। मम्मीहरूले भन्नुहुन्न?
भन्नुहुन्छ तर
भन्नै मन लाग्दैन? के भएर त्यस्तो नि? स्कुलमा कुट्नुहुन्छ? म्यामहरूले कुट्नुहुन्छ?
अस्ति र आज हिजो नगएको बेलामा कुट्नुहुन्छ भनेर नगएको।
कुट्नुहुन्न, म भनिदिन्छु जाने भोलिबाट। मम्मीलाई मलाई कुट्नुहुन्छ भनिदिनु न मम्मी स्कुलमा गएर भन न, हुन्न?
हुन्छ।
ए।
त्यसरी हिँड्नुहुन्न नि त। तिमी हिँडेको देखेको नि मैले है तलबाट टुकुर टुकुर हिँडिरहेको थियो, अनि कुद्दै तिमी यहाँ आइपुगेछौ, म त सातै गयो। ए छेत्री हो तिमीहरू? अनि छेत्री भएपछि अनि पढ्नुपर्छ नि त नि, झन् ज्ञानी भएर पछि ठुलो।
बाबाले गोरु जोत्नुहुन्छ।
गोरु जोत्नुहुन्छ?
पहिलाको गोरु थियो, पोहोर चाहिँ डोलो पसलमा लगेको पोहोरै चोटेछ।
ए अँ ए अनि अब के खान्छौ त अनि?
अगाडि आउँदा थियो अरे।
कति वर्ष भयो तिमी?
म 5।
अँ 5 वर्ष। अनि एक्लै हिँड्नु डर लाग्दैन यत्रो बाटोतिर?
डर लाग्दैन बिहान त, राति त डर लाग्छ कस्तो।
राति चाहिँ लाग्छ?
राति त्यो पसल बन्नुहुन्छ, त्यो पसल बन्नुहुन्छ।
ए ऊ त्यो पसल, त्यो हरियो पसल,
त्यो त्यो होटेल। 11 बजे।
त्यो सटर बन्द भएको पसल, त्यो त मेरो आफन्तको हो नि त नि। त्यहाँ जान्छौ?
ऊ त्यो
ऊ त्यो मान्छे हिँडिरहेछ नि, ऊ त्यो सटर, त्यो अहिले सटर लागिरहेछ नि, ऊ त्यो बाइक गएको छेउको सटर,
हो त्यहाँ
त्यो आन्टीलाई चिन्छौ?
सुन्छु।
ए त्यो आन्टीकोमा आउनुहुन्छ हो बाबाहरू पनि? ए अनि पढ्नु पऱ्यो नि त छोरो, यसरी हिँड्नुहुन्न नि त अनि। मेरो पनि छोरा तिमी जत्रै छ नि। अँ तर स्कुल गएको अहिले।
बेलुका आउँछ हो, बेलुका आउँछ हो।
अँ अब 4 बजे आउँछ। अनि अब के खान्छौ त, भोक लाग्यो होला?
उता चिल करायो
चिल करायो नि चिल। अब के खान्छौ त अनि, भोक लाग्यो होला? पैसा दिन्छ कि भनेर आयो यहाँसम्म?
होइन,
अनि किन आयो त नि?
त्यत्तिकै।
लौ तिमीलाई म 10 रुपियाँ दिन्छु, बिस्कुट किनेर खाऊ ल।
कहाँ
ल अब धेरै दियो भने तिमीले फेरि के के खान्छौ होला, मैले बोकेको छैन पैसा फेरि धेरै। तिमी बिस्कुट किनेर खाऊ अनि घर जाऊ अनि चियामा खाऊ ल।
ल ल
ज्ञानी बनेर भोलिपल्ट स्कुल जानुपर्छ है।
ल
ल बस बस, गइहाल्ने, एकछिन गफ नगर्ने?
अनि त
म त कति राम्रो मा। अब भन त। ल जाने भए जाऊ न त, चक्लेट किने। चक्लेट चाहिँ नकिन है, बिस्कुट किन्यो भने अघाउँछ नि त।
ल।
ल हेर्नु साथीहरू, धेरै दिनपछि फेरि म चाहिँ होइन कहाँ आएको छु भने बुहारी नानीकोमा आएको छु। यो मेरो यो भदैनी यत्री भइसकी। म चाहिँ यहाँ आइसकेपछि चाहिँ होइन बुहारीले के के साग सब्जी के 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 रोपिरहेको हुन्छ कि, अनि त्यो सबै नहेरिकन घर जानै मन लाग्दैन। अनि यहाँ नरोपी पनि फलेको कुरा पनि हजुरहरूलाई देखाउँछु है। यो के भन्छ अरे, हुनु लेखेको छ भने यत्तिकै पनि उम्रिन्छ फल्छ भन्छ नि, त्यस्तै क्या। हेर्नुहोस् है, यसलाई न पानी छ न मल छ, यो यसरी फलाएको छ हेर्नुहोस् त। अनि यो बजारमा चाहिँ केजीको कति छ थाहा छ हजुरहरूकोतिर? टमाटर भाउ कति छ भनेर कतिले कमेन्ट पनि गर्नुभएको हुन्छ के। हेर यहाँ किराले खाइदिएछ साथीहरू है। कति महँगो छ, कति हिजो मैले लगेको 150 रुपियाँ केजी छ टमाटर। यहाँ हेर्नु न, यहाँ बोट छ त यसको, यो बोटै छैन ल, बोटै बिना पनि यस्तो राम्रोसँग फलिरहेछ क्या साथीहरू। कस्तो वा, कस्तो राम्रो लागिरहेको मलाई चाहिँ। यो गऱ्यो भने कति होला त के है, यसलाई नगर्दा पनि यसरी फलिरहेछ। अनि यही चाहिँ कति महँगो छ। सानी छोड्नुहोस् त, यो पनि हेरौँ, हाम्रो साथीहरूलाई देखाऊँ। हेर्नुहोस् न साथीहरू, यहाँ कस्तो राम्रो।
यहाँ नु न यहाँ
यहाँ हाम्रो यो पुकुली चाहिँ यो मायाको पोको भनिन्छ नि, यस्तो छ। अनि तोरी चाहिँ साथीहरू अस्ति हामीले छरेको थियौँ, तोरी चाहिँ यस्तो भएछ हेर्नुहोस् है, पुरै फुलेछ, सानो सानो हामीले खाइसक्यौँ होइन। अनि सरर यता हजुरहरूलाई देखाउँछु म सागसब्जीहरू। सागसब्जी चाहिँ यहाँनिर पानी नपुगेर यो हालतमा छ, तैपनि साग कति महँगो छ नि त, चिमटेर यसो खान त मिल्छ नि। यत्रो यतिको छ। के भइसक्यो र छोरी?
यस्तो मुला पनि फलिसक्यो।
यो मुला हो? यत्रो भइसक्यो है भन्नुभएको यहाँ सानी बच्चीले पनि। साथीहरू हजुरहरूलाई म यो पनि देखाउन चाहन्छु, यो चाहिँ धनियाँ है, मैले कतिचोटि लगेर खाइसकेँ होइन। अब बुहारी लगाउने म खाने, यस्तै छ साथीहरू, यस्तो भइरहेको। साथीहरू यो चाहिँ छुट्टै हो है, यतापट्टि राखेको यो चाहिँ राम्रो छ यहाँ, किनभने मल पनि पुगेको छ, पानी पनि पुया यत्रो फलेको छ। अनि यता चाहिँ यहाँको धनियाँ त मैले कतिचोटि लगेर खाइसकेँ होइन, कतिले मागेर लगेर खान्छन्। धनियाँ कम त महँगो छ त, यहाँ धनियाँ यस्तरी भइरहेको छ क्या। यो कति बाक्लो थियो खाएर यतिको भइरहेको, अहिले चाहिँ धेरै खाइयो भनौँ न। हेर्दा केही जस्तो देखिन्न होइन, रोप्यो भने हाम्रो नेपालमा नहुने भनेको केही पनि छैन क्या। यो धनियाँ भयो होइन, हरेक कुराहरू चाहिँ आफूले खान पाइन्छ, रोप्यो भने चाहिँ खान पाइँदो रहेछ। यो पनि देखाउन चाहन्छु, यो चाहिँ आफै उम्रे है, फेरि यो रोप्या पनि होइन, आफै उम्रेर यसरी यहाँ पाकिरहेछ। कतिवटा त टिपेर खाइसकेँ नानी, कति टिपेर खाइसक्यो। म हजुरहरूलाई देखाउन चाहन्छु है त। यस्तरी पाकिरहेछ यहाँ, एकदमै खुसी लाग्छ क्या है, आफूले नरोपे पनि यसरी फल दिँदाखेरि खुसी लाग्दैन त साथीहरू, कस्तो मजाले फलेछ। त्यसैले म भन्छु नि साथीहरू, नेपाल कृषि प्रधान देश त्यसै भएको होइन छ कि, जे कुरा पनि यहाँ नरोपी त फल्छ भने रोपेर गोडमेल गऱ्यो भने कति फल्छ। तर यो काठमाडौँमा चाहिँ अब बाहिरतिर गयो भने यति महँगो छ कि यति महँगो छ, जे कुरा पनि महँगो क्या। 10 रुपियाँको धनियाँ त आउँदै आउँदैन, 20 रुपियाँको धनियाँ किन्यो भने यति आउँछ। अनि यसरी गऱ्यो भने त आफूलाई खान त भयो नि त होइन। त्यो भएको कारण साथै जग्गा चाहिँ हुन पर्दो रहेछ सानो थोरै थोरै होइन, त्यो भएपछि यसो लगाएर खान मिल्दो रहेछ। गाउँघरमा त जति पनि छन् होइन, अब आफ्नो छैन यहाँ, यहाँ नभएपछि यहाँ बुहारीहरूको चाहिँ यसो रोपेर खाने ठाउँ भएको कारणले हजुरहरूलाई पनि यसो आएको बेलामा छुस्स देखाइदिएको है। उतातिर पनि सागहरू धेरै रोपेको छ, उता चाहिँ गइनँ, उता म घुमेर आइसकेँ, मैले भिडियो बनाइनँ त्यताको चाहिँ। यस्तै हो साथीहरू होइन, हजुरहरूलाई किन देखाएँ भन्नुहुन्छ होला। मलाई चाहिँ एकदमै यो सबै कुरा किनेर खानु पर्दाखेरि चाहिँ होइन, यसरी आफै फल्दाखेरि अनि आफैले रोप्दाखेरि, अनि नरोप्दा त त्यसरी फल्छ भने रोपेर त्यसलाई गोडमेल गरेर पानी सानी लगायो भने कति राम्रो फल्ला होइन। अनि कैयौँ साग सब्जीहरू चाहिँ इन्डियाबाट आइरहेको हुन्छ के, त्यो इन्डियाबाट आउने कति विषादी हुन्छ, कति के के हुन्छ होइन। हजुर एकछिन नजाने के, अनि त्यो विषादीहरूले गर्दा कति असर परिरहेको हुन्छ। अनि इन्डियाको सामानहरू हामी नेपालीले कति खान्छौँ कि, तर गऱ्यो भने यहाँ पनि कति छ गर्दाखेरि होइन। तर म खुसी लाग्छ, एक मुठी एक मुठी लगेर आलुसँग सट्ट मिसाएर खान्छु होइन। आज पनि म लिनै आयो, म चाहिँ अब गर्नेतिर परिनँ, खालि लिन आउनेतिर। बुहारीले बनाइराखेको छ, यसो एक मुठी लान्छु खान्छु कहिलेकाहीँ। अब सधैँ त कहाँ, अब बिचरा बुहारीले कति दुःख गरेर बनाएको हुन्छ होइन, कति दुःख कति मेहनत त लाग्छ। सो साथीहरू यस्तै छ। हेर्नुहोस् है साथीहरू, म चाहिँ माछा तार्न लागिरहेको छु आज। हे भगवान्, यता चाहिँ फेरि झोल माछा है, यहाँ चाहिँ मसलाहरू सबै हालेर होइन मस्त पकाउँदैछु। यो चाहिँ झोल माछा, यहाँ चाहिँ झोल फ्राई माछा, यो चाहिँ छोराले खाने भनेर सो बनाएको। अब झोल माछाले चाहिँ साथीहरू स्वास्थ्यलाई राम्रो गर्ने भयो, फ्राई माछाले चाहिँ स्वास्थ्यलाई नराम्रो गर्ने भयो। तर मेरो छोराले बुझ्दैन, यो अलि अबुझ छ, यसलाई मिठो चाहिन्छ ट्वाक्क, त्यो भएको कारणले यसलाई चाहिँ मैले यहाँ माछा बनाइदिएको छु। त्यही भएको कारणले मैले चाहिँ यसलाई चाहिँ फ्राई माछा बनाइदिएको छु साथीहरू। मेरो माछा फ्राई गर्ने तरिका चाहिँ यस्तो छ है, धेरै पनि ल्याएन, जम्मा 300को ल्यायो, धेरै त खानु पनि हुन्न नि त, थोर थोरै खानुपर्छ रे भन्ने कुरो हो मेरो। कहिलेकाहीँ यो जिब्रोलाई पनि के के खान मन लाग्छ लाग्छ होइन। आज चाहिँ मैले माछा खान लाएँ, मेरो भान्सा अझ माछा पाक्दैछ, माछा बासिँदैछ। योभन्दा अगाडि धेरै खान मन लागिरहेको थियो, सो आज चाहिँ ल्याएर मैले चाहिँ माछा फ्राई गर्दैछु साथीहरू होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ है, हजुरहरूले पनि खानुहुन्छ होला, मैले पनि खान्छु। खाना चाहिँ चिसो चिसो मौसममा झोल खान मन लाग्यो क्या, सो।